जो मान्छे संलग्न त भएको छैन, जो मान्छेले त्यो काममा आबद्धै भएको छैन, त्यस्ता व्यक्तिहरूको नाम चाहिँ त्यहाँ किटान गरियो भन्ने कुराहरू सुनियो।
नमस्कार सम्पूर्णमा, म स्वतन्त्र नागरिक समाज धरान समितिका सचिव प्रेम कुमार श्रेष्ठ। आज हामी यहाँ प्रेस विज्ञप्ति गर्दैछौँ। आज मिति 2082 साल असोज 5 गते आइतबार जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण जेनजी युवाहरूमाथि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते हुनुहुने सम्पूर्ण जेनजी युवाहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै शोकाकुल परिवारजनप्रति भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। स्वतन्त्र नागरिक समाज धरान समितिले भ्रष्टाचार तथा सामाजिक सञ्जाल निष्क्रिय विरुद्ध शान्तिपूर्ण र्याली कार्यक्रम 2082 साल भदौ 22 गतेदेखि नै गर्दै आएकोले 2082 साल भदौ 23 गते पनि 4 बजे नै कार्यक्रम रहेको, तर जेनजी समूहका भाइ बहिनीहरूको कार्यक्रम भइरहेको हुनाले स्वतन्त्र नागरिक समाज धरान समितिको कार्यक्रम स्थगित गरिएको थियो। यसरी नै 24 गते जनमतबार मङ्गलबार मेयर हर्क साम्पाङज्यूको पूर्व निर्धारित कार्यक्रम रहेको हुनाले कार्यक्रम 1 बजेदेखि 3 बजेसम्म सम्पूर्ण कार्यक्रमहरू समापन गरेर स्वतन्त्र नागरिक समाज धरान समितिका प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू सबैजना आफ्नो आफ्नो घरतर्फ लागेको जानकारी गराइन्छ। यसरी नै जेनजी आन्दोलनको मौका पारी 2082 5 को 24 गते नै अराजक समूहबाट विभिन्न घटनाहरू भएकोले व्यक्तिगत प्रतिशोध अथवा कुनै कारणले घरको आगजनी तोडफोड गर्ने, पार्टीको कार्यालयहरू आगजनी गर्ने, भाटभटेनी जस्ता सुपर मार्केटमा आगजनी गर्ने गराउने दोषी उपरको कारबाहीको माग गर्दै फोटो भिडियो फुटेजमा देखिएका अराजक तथा उच्छृङ्खल क्रियाकलापमा संलग्न देखिएको जो कसैलाई पनि छुट नहुने भनी स्वतन्त्र नागरिक समाज धरान समिति अगाडि बढिरहेको छ। तर व्यक्तिगत प्रतिशोध अथवा राजनीतिक प्रतिशोधका कारण संलग्न विहीन व्यक्तिको नाम पनि किटानी जाहेरी लगाइएको महाअभियोगको खबरले सिङ्गो स्वतन्त्र नागरिक समाज धरान समितिको घोर आपत्ति रहेको जानकारी गराइन्छ। सचिव प्रेम कुमार श्रेष्ठ, अध्यक्ष समीर तामाङ। र यस विषयमा हामी के भन्न चाहन्छौँ भने हाम्रो सिङ्गो स्वतन्त्र नागरिक समाज धरान समितिको तर्फबाट जो कोही कसैले गल्ती गरेकोले कारवाही भोग्नुपर्छ, तर व्यक्तिगत रिसिभी आफ्नो ठाउँमा छ, को कसैसँग रिस उठेको छ भन्दैमा सिङ्गो स्वतन्त्र नागरिक समाजमाथि कुनै पनि पार्टीले र कुनै पनि जातिले हाबी नराखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। किनभने पार्टी, जाति र धर्म आफ्नो आफ्नै हुन्छ, आफ्नो आत्मामा हुन्छ। त्यसैले गर्दा तपाईँ हामीले कसैले कसैलाई आँच पुर्याउने काम नगरियोस् भन्न चाहन्छु। र विशेष गरी धेरै व्यक्तिहरूको किटानी जाहेरी भएको सुन्नमा आइरहेको छ। उहाँहरूको गल्ती थियो भने ठिक छ, किटानी जाहेरी हुनु स्वाभाविक हो, तर गल्ती थिएन भने पनि मान्छेलाई अराजक नमचाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। किनभने हाम्रो धरान राम्रो धरान, सफा धरान भनेर हामीले राम्रो काममा हामी ढुङ्गा हान्नु जोडिएको व्यक्तिहरू होइनौँ। यो स्पष्ट बुझ्नु होला तपाईँहरूले। हामी भनेको ढुङ्गा जोड्नुको लागि मेयर हर्क साम्पाङज्यूले चलाउनु भएको अभियानलाई श्रमदान अभियान राम्रो भएर हामी सबैजना जोडिएको व्यक्तिहरू हौँ। त्यसैले गर्दा हामी ढुङ्गा हान्नुभन्दा पनि ढुङ्गा जोड्नुतिर लाग्ने व्यक्तिहरू हौँ। र कसैले नराम्रो गर्दैछ भने नराम्रो गर्नु हुँदैन, राम्रो काम गर्नुपर्छ भनेर सम्झाउने बुझाउने क्षमता भएको व्यक्तिहरू हौँ। त्यसैले गर्दा तपाईँहरूले कुनै पनि सिङ्गो सङ्गठनमाथि, संस्थामाथि आक्षेप नलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र केही कुरा राखिदिनु हुनको लागि हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई आफ्नो भनाइसहित कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद छ आज हाम्रो स्वतन्त्र नागरिक समाजका सचिव प्रेम श्रेष्ठज्यूलाई। र आज विशेष गरेर हाम्रो यो हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट एउटा प्रेस विज्ञप्ति हामीले रिलिज गरिसकेका छौँ र सम्पूर्ण देश विदेश रहनुहुने तमाम धरानमा रहनुहुने होइन सबै हाम्रा चाहिँ नि शुभचिन्तक, समर्थक होइन, विकास प्रेमी, देशप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले के भन्न चाहन्छौँ आजको प्रेस रिलिजबाट भने, जुन जेनजी आन्दोलन भए, परिवर्तनको लागि एउटा जुन एउटा सङ्घर्ष कुरा आए, परिवर्तन पनि आए, देखियो केही अहिले। तर यसो भइराख्दाखेरि हामी स्वतन्त्र नागरिक समाजले त्यो जेनजी आन्दोलन पूर्व नै हामीले यो फेसबुक सामाजिक सञ्जालहरू बन्द गरेको विरुद्धमा हामीले आन्दोलन गर्दै आएकै हो। तर त्यस पश्चात हाम्रो नगर प्रमुख मेयर साहबले पनि उहाँले जनमत बार भनेर हामीले हरेक मङ्गलबारलाई जनताको चाहिँ नि मतको कदर गरिनुपर्छ, जनताको बोल्ने अधिकारलाई बन्द गरिनु हुँदैन भन्ने हिसाबले यो आन्दोलन हाम्रो पूर्वनिर्धारित मात्रै नभई हाम्रो अभियानै हो। त्यस अन्तर्गत हामीले 1 बजे कार्यक्रम राखेका थियौँ। हामीले 1देखि 3 बजेसम्म कार्यक्रम समापन गरेर हामी सबै निस्केका थियौँ। यहाँ तपाईँले देखिरहनु भएको सबै अनुहारहरूलाई, तर अन्त्यमा भएर आएर के भयो भने केही अराजक समूहहरूले व्यक्तिको घर पार तोड्ने, पार्टी कार्यालय तोड्ने लगायतका विभिन्न कार्यक्रमहरू भइसकेपछि अन्तिममा गएर केही अब हामीले के भन्नुपर्छ, श्रमदाताहरूको नाममा जोडेर होइन, केही तपाईँको चाहिँ नि रक्सी जाँडको तालमा खाएर दुनियाँ गरेर अराजक गर्ने समूह अनि त्यो तपाईँको चाहिँ नि जेनजी टिमहरू भनेर तपाईँको हामीले सामाजिक सञ्जालमा हामीले देखेका हो। त्यसो भइराख्दाखेरि यहाँ कुरा के आयो भने हाम्रो चाहिँ नि मेयर हर्क साम्पाङज्यूले यो कार्यक्रम यसरी चाहिँ गराएको भन्ने खालको हामीले विभिन्न सामाजिक सञ्जालबाट आरोपहरू देखिरहेका छौँ। त्यसमध्येमा हामी जस्तो तपाईँको चाहिँ निष्पक्ष बनाउनु पर्छ, जोड्नुपर्छ, एक हुनुपर्छ भन्ने आशय बोकेका हामी तपाईँको चाहिँ एउटा समूहलाई अन्तिममा के भन्दाखेरि यो नेतृत्व गरेको भन्ने समेतको आरोप आयो। हामीले प्रेस विज्ञप्तिमा चाहिँ सम्बन्धित जो मान्छे गल्ती गर्छ नि हाम्रो सिद्धान्तै त्यही छ, मैले गल्ती गर्छु भने मैले नै कारवाही भोग्नुपर्छ, सबैले गर्नुपर्छ। तर कुनै मान्छेलाई व्यक्तिगत तपाईँको चाहिँ नि राजनीतिक प्रतिशोध साधेर जो मान्छे संलग्न त भएको छैन, जो मान्छेले त्यो काममा आपत्तै भएको छैन, त्यस्ता व्यक्तिहरूको नाम चाहिँ त्यहाँ किटान गरियो भन्ने कुराहरू सुनियो। त्यस अन्तर्गत यहाँ हामीहरू केही साथीहरूको पनि यहाँ नामहरू चाहिँ तपाईँको चाहिँ नि त्यहाँनिर नाम जोडेको छ भन्ने कुरा आयो। तर तपाईँहरूलाई म चुनौती त के भन्नु, तपाईँहरूलाई के भनेदेखि तपाईँहरूले प्रमाणित गर्नलाई म तपाईँहरूलाई चुनौती दिन चाहन्छु। समीर तामाङ, दिनेश प्रसाद, त्यहाँ हामी देखिनेमा चाहिँ कोही मान्छे कुनै पनि तोडफोडमा कहीँ पनि तपाईँले संलग्न भएको देख्नुभयो भने त्यो तपाईँहरूले भन्ने कुरा हो क्या। तर हामी त्यो संलग्न नै नभएको मैले विभिन्न राजनीतिक दलका साथीहरूसँग त्यतिखेर पनि भनेको थिएँ, को हो यस्तो अराजक समूह, कसले गरे, किन गरे भन्ने कुराहरू हामीलाई प्रश्न मैले सोधे पनि को यस्तो समूह भनेर हामीले त्यतिखेर हामीले चाहिँ नि निर्कोल पनि गर्न खोजेका थियौँ, तर हामीले त भेटाएनौँ। तर अन्तिममा गएर चाहिँ नि यस्ता अराजक समूह जसले फटाइ गरे त्यो अब राज्यको कानुन नियम होला। अहिले हामीले के भन्ने भन्दाखेरि यो एउटा आन्दोलन थियो, आन्दोलनको क्रममा के के भयो कसो भयो भन्ने कुराहरू अब तपाईँको यो अहिलेको नयाँ नवनिर्मित गठन भएका सरकारले पक्कै पनि छानबिन त गर्ला। र त्यसमा के छ भन्दाखेरि हामी जस्तो मान्छेलाई चाहिँ त्यहाँ तपाईँको मुसिनु, हामीलाई आरोप लगाउनु यो कहाँसम्म न्यायोचित हो होइन? त्यस कारणले गर्दाखेरि कसैले तपाईँको कसैलाई होइन राजनीतिक प्रतिशोध साँचेर कसैलाई म लडाएरै लड्नै पर्ने मान्छे हो, खेलेर लडाउँछु, छिर्के लगाएर लडाउँछु होइन, तपाईँको चाहिँ नि यसलाई म जसरी पनि लडाउँछु भन्ने हिसाबले जुन प्रकारले सोचिरहेको छ त्यो कदापि पनि हुँदैन। म विगतको पनि स्मरण गर्न चाहन्छु, मलाई लगायत यहाँ हाम्रो थुप्रै साथीहरूलाई यहाँ यौन तपाईँको चाहिँ नि के अरे दुर्व्यवहारमा चाहिँ तपाईँको चाहिँ नि हामीलाई विभिन्न नाम किटान गरेर तर प्रमाणित भयो त भएन नि लास्टमा, त्यो नहुने कुराहरू गरेर होइन तपाईँको चाहिँ आक्षेप मात्रै लाएर चाहिँ तपाईँको चाहिँ मान्छेको होइन एक प्रकारको काम देखेर त्यसप्रतिको आरिस ईर्ष्याले जलन भएर त्यो गर्ने कामहरू हामीले बुझिसकेको छौँ विगतदेखि नै। त्यस कारणले गर्दाखेरि हामी त्यो बिच कुरामा कुनै पनि विचलित छैनौँ। हामी गल्ती गर्छौँ भने सजाय भोग्नुपर्छ भन्ने मूल्य मान्यता सहितको हामीहरू एउटा चाहिँ नि समूह हो। त्यस कारणले गर्दाखेरि हामी त्यस्तो कुराहरूमा कसैले पनि हामीले आरोप प्रत्यारोप गर्दैमा हामी त्यो कुरामा हामी लाग्दैनौँ र कानुनतम ती कुराहरूमा राज्यले चाहिँ छानबिन होला, छानबिन गर्छन् होला भन्ने कुरा हो। र यो पुनर्गठित सरकारले पक्कै पनि यो अहिले अन्तरिम सरकारले यो विषयमा सोचेको पनि होला। त्यस कारणले गर्दाखेरि हामीले धेरै यति मात्रै भन्यौँ, धेरैजनाले यो कुराहरू आइराख्दा तपाईँहरूले चाहिँ किन बोल्नु भएन, के हो कसो भन्ने कुराको सवालमा अहिले चाहिँ हामीले यो आज प्रेस मिट हामीले प्रेस रिलिज गरेका छौँ। हाम्रो एउटै मात्रै उद्देश्य हो, राज्य छ, कानुन छ, विधिको शासन छ देशमा होइन। त्यस कारणले गर्दाखेरि जो कोही अराजक समूहले कसैले कसैको होइन नाम लिँदैमा पनि यहाँ कुरा के पनि छ, नाम लिँदैमा कसै के हुँदैन है। त्यो एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् भने होइन, मान्छेको दस दस तपाईँको चाहिँ नि क्विन्टल तपाईँको चाहिँ नि गाँजा पक्ड्यो भन्छ अनि फल्ना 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 भनेर नाम लिन्छन् क्या मान्छेले। अब त्यो आफू बच्नको लागि अनेक अनेक आइडियाहरू पनि गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता कुराहरूको पछि हामी कोही पनि लाग्दैनौँ। त्यस कारणले गर्दा त्यो कुराहरूमा हामीले भनिरहेका छौँ सत्य के हो, निर्दोष के हो, कानुनी राज्यमा पक्कै पनि तपाईँको चाहिँ छानबिन होला। त्यस कारणले हामीहरू त्यो विषयमा हाम्रो पनि एकबद्धता छ भनेर हामीले यो कुरा गरेका छौँ।
अब समिति र अध्यक्ष र सचिवले आफै भन्नुभयो, हाम्रो यो भित्र ग्रुपमा भएको यतिजना साथीको नाम पनि किटानी जाहेरीमा छ भन्ने खालको कुरा गर्नुभयो। यो कसको परेको छ भन्ने बताउन मिल्छ?
होइन, त्यो त भने त किटानी जाहेरी भनेको सामाजिक सञ्जालबाट सुनेको हामीले होइन, हामीले त त्यो फ्याक्ट भन्ने कुरा त छैन, तर आरोपहरू चाहिँ त्यस्तोहरू आएको छ क्या। हामीहरू संलग्नता थियौँ भन्ने कुराहरू हामी कहीँ कुनै कहीँ पनि हामी त्यस्तो संलग्नता भन्ने कुरा छैन।
यो आरोपहरू चाहिँ तपाईँहरूले सामाजिक सञ्जाललाई हेरेर भन्दै हुनुहुन्छ कि के हो?
हो, उनीहरूले त्यो तल पनि हामीले देख्यौँ सुन्यौँ होइन, त्यस्तो कुराहरू आए। तर हाम्रो स्वतन्त्र नागरिक समाजको चाहिँ के हो धारणा भन्ने कुरा पनि त छ नि त, हामीले त भन्नु पर्यो नि त। त्यो कारणले गर्दाखेरि आज हामीले यो सामूहिक रूपमा हामीले प्रेस रिलिज गर्नु कारण पनि यो हो क्या, यो के हो कस्तो भन्ने हाम्रो धारणा पनि छ नि। हामीले आरोप लगाइराखेका छौँ नि त यहाँ, हामीले विभिन्न सञ्जालबाट चाहिँ यसरी यो गरेको ऊ गरेको भनेर स्वतन्त्र नागरिक समाज हर्क साम्पाङको टिमले, संवाददाता टिमले भनेर चाहिँ एक खालको आरोपहरू लगाइराख्दाखेरि हामीले चाहिँ चुप लागेर बस्ने भन्ने कुरा होइन। त्यसको हामीले के हो भन्ने सत्य तथ्य बुझाउनु पर्ने भएकोले गर्दाखेरि हामीले बुझाएको।
यो नगरपालिका बैठकमा
एकछिन म भन्छु, कार्यपालिकाको एउटा म कुरा गर्दैछु। कार्यपालिकाको बैठकमा नै त्यो स्वतन्त्र नागरिक समाजका दुईजनाको नाम पनि त्यहाँनिर आयो।
त्यही भन्नु खोजेँ।
सुन्नुहोस्, अब मिलन भाइ लगायतका होइन, त्यसैले गर्दाखेरि त्यो बारेमा के भन्नुहुन्छ?
होइन, त्यो त भने हामीले कसैलाई कर भनेर कसैले गर्नुपर्छ भनेको होइन, उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो त्यो कुरा।
त्यो विषयमा म अलिकति बोल्थेँ कि त्यो विषयमा तपाईँ चाहिँ ज्ञानु चामलिङले लाइभ गरेको छ, हामीसँग प्रुफ छ भन्ने खालको तपाईँ चाहिँ धरान 17 वडा नम्बर 17 को वडा अध्यक्षले नाम लिइसक्नु भएको छ। जस्तो कि ज्ञानु चामलिङले त्यहाँ लाइभ गरेको छ अनि मिना सिंहले तपाईँ चाहिँ रोहित लेखेको छ भन्ने खालको कुरो गर्नुभयो। जस्तो कि उहाँको घरमा, जस्तो कि उदाहरण मैले दिन्छु, उहाँको घरमा आगजनी हुँदैछ अथवा तोडफोड हुँदैछ भनेदेखि तपाईँ चाहिँ उहाँ छिमेकी हुनुहुन्छ भने उहाँले पनि त लाइभ गर्नुहुन्छ होला, उहाँले पनि भिडियो बनाउनुहुन्छ होला, उहाँ कानुनी कारवाहीमा, कानुनी कार्यको दायमा पर्नुहुन्छ पर्नुहुन्न। र जस्तो कि तपाईँ चाहिँ हाम्रो मालहानी उहाँले गर्नुभएको छ होइन, एउटा तपाईँ चाहिँ नगरपालिकाकै तपाईँको कार्यपालिकामै तपाईँ चाहिँ हाम्रो मालहानी गर्नुभएको छ भनेदेखि उहाँहरू यदि मैले तपाईँको त्यहाँ तोडफोड गरेको छु, मैले आगजनी गरेको छु भनेदेखि मलाई कारवाही हुनुपर्छ होइन। अनि तपाईँ चाहिँ मिना सिंह नानाले पनि तपाईँ चाहिँ त्यो ठाउँमा कारवाही गर्नुभएको छ, त्यो भनौँ न अराजकता कारवाही गर्नुभएको छ भनेदेखि उहाँलाई पनि कारवाही हुनुपर्छ होइन। तर उहाँले तपाईँ चाहिँ एउटा भनौँ न धरान उपमहानगरपालिकाको तपाईँ चाहिँ एउटा जनप्रतिनिधि भएर हामीलाई त्यो खालको मालहानीको मतलब व्यवहार गर्नुभएको छ भनेदेखि उहाँलाई चाहिँ कारवाही हुन्छ हुँदैन त। नेपालमा तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ कानुन छैन भने यदि मैले त्यो गल्ती गरेको छु, मैले तोडफोड गरेको छु, मैले त्यो आगजनी गरेको छु होइन, त्यो बेलामा तपाईँ चाहिँ जेनजीलाई मैले साथ दिएर नराम्रो काम गरेको।